हाम्रो डेटिङ, यो हाम्रो डेटिङ। कुरा गर्नु नि छैन, बोल्नु नि छैन, के हो कसो नि छैन। चौबिसै घन्टा मोबाइल हेरेको हेरे, त्यो खाने बेलामा पनि आमा। हौ बेला कान्छो, यता हेरिस्यो न, यता हेरिस्यो न, हेरिस्यो न कान्छो। हेर्न सक्नुहुन्छ बिहान पनि यस्तो टिलिक्क घाम टल्के कि साथीहरू, यस्तो टिलिक्क घाम टल्के। हाम्रो सहर जिल्ला बिहानै उठ्न गएर शीतल भएको बेला भनेको भर्खरै उठेर खाजा खाएर मात्र भएको। डेटिङ होइन, कुरा गर्नु नि, के मोबाइल हेरेर बसेको? अनि लोकोटे त नि त्यसलाई गु कि गुइया किरा, माटोको किरा।
कस्तो हालिदिनु
होइन, तान्नु न।
आएन।
फुक अन्त। हाम्रो नाङ्लो सेट चाहिँ आइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो नाङ्लो सेट।
सक्छौ?
सक्दिनँ होला र।
मिठो।
हेलो नमस्ते, कस्तो मुखै लटपट्यो। हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै आरामै छु कि। अनि साथीहरू, तपाईँहरूकोतिर चाहिँ बर्खा के कतिको लगाइराखेको, काम कतिको भइरह? हाम्रोतिर चाहिँ कामहरू त भइराखेको कि, तर मेरो मात्रै काम छैन कि, सबैजना काम गरिराख्नु भएको कि। मेरो काम चाहिँ घरमा मात्रै हुन्छ, अनि बारीतिर यताउति त कहिले कसो घाँस लिन मात्रै जाने हो कि। अनि आज पनि हामी बुढाबुढी जाँदैछौँ खेतमा घाँस लिनलाई। आज चाहिँ दिदीहरूको खेतमा, जेठानी दिदीहरूको खेतमा मकैको घाँस लिन जाँदैछौँ म र सानो चाहिँ। अनि हामी चाहिँ खाजासाजा खाएर यहाँनिर जाँदैछौँ। बेलुका पानी पऱ्यो नि त, अब त खेत रोप्ने बेला भयो। अनि त्यहाँ खेततिर चाहिँ मकैहरू दाज्ने, फाड्ने, बारी पन्साउने, आली काट्ने काम हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी मकै घाँस लिन जाँदैछौँ। अब मकै भाँचेर आली साली काट्ने यताउति गर्नुपर्छ नि त। त्यही भएर चाहिँ सबैजना त के भन्नु, छिटो छिटो काम सक्नु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी पनि जाँदैछौँ त्यहाँनिर मकै घाँस लिनलाई। त्यहाँनिर गएर काट्ने मान्छे चाहिँ उहाँ हो, म चाहिँ बोकेर मात्रै आउने हो। हौ बेला कान्छो, यता हेरिस्यो न, यता हेरिस्यो न, हेरिस्यो न कान्छो, कस्तो हो क्या? मलाई चाहिँ साथीहरूले तपाईँ भिडियो बनाउँदा किन स्या स्या हुन्छ भनेर भन्नुभएको थियो कि। अब हिँड्दा हिँड्दै बोल्दा बोल्दै भिडियो बनाउँदाखेरि त स्या स्या त हुन्छ कि, तर त्यस्तो खै किन सोध्नु भएको थियो, मलाई केही प्रब्लम छ कि के हो भनेर होला सायद। मलाई चाहिँ अब हिँड्दा हिँड्दै भिडियो बनाउँदाखेरि त स्या स्या भइहाल्छ। अब त्यस्तो खालको प्रब्लम चाहिँ खै अहिलेसम्म थाहा पनि छैन, भए पनि छैन, नहोस् पनि। अनि बोल्दा बोल्दै भिडियो गर्दाखेरि त सास बढिरहेको हुन्छ नि त, त्यही भएर मात्रै हो। त्यही साथीहरू, अब हामी चाहिँ जान्छौँ, घाँस काट्छौँ, घाँस काटेर आउँछौँ। सो हेर्दै गर्नु होला, के के गर्छु कसो गर्छु भनेर त म हजुरहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा भनिदिनु होला के कस्तो लाग्छ भनेर। अब हामी चाहिँ जान्छौँ खेतमा भेट्न, खेतमा गएर भेट्नुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ खेतमा आइपुगिसक्यौँ कि। अब चाहिँ हामीले काट्नुपर्ने हुन्छ मकैको घाँस। यहाँनिर हेर्नु नि, धानको बिउ यस्तो राम्रो भयो कि, यस्तो राम्रो। यहाँनिर हेर्नु, हरियो धानको बिउ। हाँ हो, धानको बिउ कस्तो राम्रो भएर रहेछ कि। यता चाहिँ अब 2-4 दिनमा चाहिँ रोप्ने बेला हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ बिहान पनि यस्तो टिलिक्क घाम टल्के कि साथीहरू, यस्तो टिलिक्क घाम टल्के।
हाम्रो सरजीलाई बिहानै उठ्न गएर शीतल भएको बेला भनेको भर्खरै उठेर खाजा खाएर मात्रै आउनु भएको। यस्तो अल्छी हुनुभएको नि घर आएपछि त। कुन काटौँ कुन काटौँ भनेर टोलाइरहनु भएको थियो। हामी चाहिँ यस्तो बिहानमा आउँदा पनि यस्तो घाम चर्केको थियो साथीहरू, यस्तो घाम चर्केको। त्यही माथि अब अहिले त बर्खा लाग्यो नि त, घारी हुन्छ यो खेतबारीतिर, यस्तो घारी हुन्छ, सर्पहरू आउने धेरै सम्भावना हुन्छ क्या। अघि पनि बाटोमा आउँदा आउँदा सर्प, यत्रो ठुलो सर्प देखेको। घाँस चाहिँ तल काट्न जाने, नाम्लो चाहिँ यहाँ छोड्ने। कस्तो दिमाग हो, कस्तो इन्टेलिजेन्ट दिमाग हो। घाँस त्यहाँ काट्ने, नाम्लो यहाँ छोड्ने। मैले लिएर आउँछ भनेर छोड्नु भयो। यो खेतमा चाहिँ म एकचोटि मात्रै आएको थिएँ कि खेत रोप्नलाई, त्यही पनि बिहेभन्दा अगाडि नै आएको थिएँ है सानो। मैले मेरो बुढालाई पनि खेत रोप्न सिकाएको थियो। कुन पाटामा हो? ऊ त्यो तल्लो पाटामा हो। लास्टमा घर जाने बेलामा दुईजना भएर खेत रोपेको, त्यहाँदेखि हो समाजले थाहा पाएको हाम्रो रिलेसनसिप। त्यहाँदेखि हो हाम्रो रिलेसनसिप थाहा पाउनु भएको यता घरतिरको इष्टमित्रहरूले। बिहेभन्दा अगाडि चाहिँ हामी यतै यतै थियौँ नि त, अनि त्यतिखेर पनि यहाँनिर खेत रोप्ने बेलामा हामी रहर लाएर आएको थियौँ कि म र मम्मी, अनि रहर लाएर आएको थियौँ खेत रोप्नलाई त्यतिखेर। अनि हाम्रो माया पिरतीको कुराहरू सबैले गर्न थालेको त्यहाँदेखिबाट। म चाहिँ यहाँ बसेर हेर्नु, यहाँ बसेर हेर्नु।
के गर्छौ तिमी?
अन्त नि है के हानेर एउटा मात्रै हाँसो लिएर आहा।
बाटो भएर होइन?
बाटो भएर होइन नि, त्यो मलाई ल्याएको हाँसो हो नि त नि।
के त? म हेर्छु नि त त्यसो भए।
अनि तपाईँलाई पुऱ्याउनु न भारी, अनि म मलाई पुऱ्याउँछु। भ्याकुता करा हो।
होइन, रोकट्या।
रोकटे पट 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 गरेर। दिदीहरू नि आउनु भएको जस्तो लाग्छ त, आउनु आएर हुन्छ त। बाइक त बाटोमै देखाएको थिएँ त दिदीको दाइको। कस्तो घाम लाग्यो बिहानै, अलिक चाँडै जाऊँ भन्दाखेरि सुतिराख्नुहुन्छ नि। अब पोल्नु नि घामले, तपाईँलाई त के पोल्दैन, मलाई हेर्नु।
मैले त पोल्दैन होइन।
कालो लुगालाई त पोल्दैन नि त, अनि कालो लुगालाई त चसक चसक मात्रै हुन्छ। सानोले काट्नुहुन्छ, म चाहिँ मुठा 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 पार्ने के यत्तिकै भारी हाल्नु सानै? मुठा पारिदिनु पर्छ क्या, मुठा पार्छु। साँच्ची मलाई काट्न दिँदैनौ, काट्न दिन्नौ, मलाई यसरी नै उपर खुट्टी लाएर बस्न दिन्छौ? हाँ हाँ भनेको मलाई यसरी नै उपर खुट्टी लाएर बस्न दिन्छौ?
के अरे?
म काट्छु भन्दा पनि दिन्न, म मुठा बाँध्छु भन्दा पनि दिन्न। मुठा पारौँ भनेको म काट्छु, तपाईँ मुठा पार्नु न भने। साँच्ची कस्तो अचम्म।
असर
ओइ
खाइदिन्छ।
लोकोडे
के को रोकडे नि?
के त?
उसले खान्छ नि त।
अनि लोकोडे त नि त्यसलाई गुइया किरा, माटोको किरा,
फेरि लोकडे भन्छ। रोकडे भन्छ त्यसलाई।
लोकोडे लोकोडे।
लोकडे।
हामी चाहिँ यहाँनिर मुठा पारेर पनि भारी हाल्न लागेको कि म हाल्छु म गर्छु भन्दाखेरि नाइ बस तिमी भन्नुहुन्छ। अनि ल अनि अहिले सबै
आऊ हाल नि त। काट्यो।
सबै काम मैले गर्नुपर्छ भन्छ अनि।
यत्तिकै हाल्नु।
हाँ?
यतो पनि सक्छ कि नै?
फुल पनि छ। सक्छ होला नि, अब नसके नि के अन्त नि अब।
नसके हामी बोक्छ नि।
तपाईँलाई पनि सक्छ होला तपाईँले नि।
धेरै भयो यार। बोक्नु सक्छौ त? एउटा हाल्ने त?
भो तपाईँले कतिवटा खार?
के थाहा? मलाई काट्नु फेरि।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हुन्छ त तपाईँले नि। सो साथीहरू, हामी चाहिँ घाँस लिएर यहाँनिर आले भन्ज्याङ आइपुगिसक्यौँ कि। आमामामा, त्यहाँ तल खेतबाट आउँदाखेरि त यस्तो गर्मी भयो नि कि हप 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 भनेर, त्यही माथि भारी धेरै घाँस धेरै चाहिँ होइन कि बोक्न गरुङ्गो भएर यस्तो बिजोक तालले आइपुग्यो हामी चाहिँ। अनि यहाँनिर पानी खाऊँ भनेर त्यहाँनिर पानी खाँदै हुनुहुन्छ मेरो सानोले चाहिँ। म चाहिँ यहाँनिर खाएर बसेको कि। आमा, खुसी पनि लागिसकेको थियो परान पानी खान नपाएर। हामी चाहिँ घाँस अलि उता राखेर आएको क्या, यहाँनिर पानी खान भनेर आलेमा। अब एकछिन बसेर घरतिर जान्छौँ हामी चाहिँ। खानु न अलि धेरै पानी पुग्यो। आमामामा, यस्तो गर्मी भयो कि, यस्तो गर्मी हप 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 भएर मेरो हालत खराब भएर यहाँ
राना नै होइन। ल
एकछिन बस्नु म सक्दिनँ, टाउको फिन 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 भइसक्यो।
ढिलो हुन्छ।
एकछिन बस्नु। हामी चाहिँ अब घर लागेको साथीहरू, अब घर गएर खानासाना खानुपर्ने हुन्छ। खानासाना खाएर हामी जानुपर्ने हुन्छ बजारमा। भारी डबल देखाएर
देख्यो भने त किन नदेख्यो?
देखाएन है, यो भारी मेरो हो र।
होइन त्यो
बोक्नु नि त। 500 नि त,
पछि त
पछाडि सापो भन्दा मानेन,
तल पछाडिबाट त धकाल न।
पछाडिबाट तान।
हेर्न फेरि
कसलाई भन्दा राम्रो
छिटो न। सक्दैन क्या अब उठ्न।
उठ्न त सकिन्छ कि। अघि छोटो भएर के क्याक्र्याक्क भएको, ढाडमै क्याच्याक्क भएको थियो घाँस त। अनि लु साथीहरू, हामी चाहिँ घाँस काटेर आएर खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ अहिले जाँदैछौँ बजारमा। मैले अघि भनेको थिएँ नि त, हामी चाहिँ घर गएर खाना खाएर बजार जान्छौँ भनेर। अनि हामी चाहिँ बुढाबुढी टक्क लगाएर बजार जाँदैछौँ। बजार चाहिँ किन जानु लाग्यो भन्दाखेरि हामी चाहिँ डेटिङ जानु लाग्यो बुढाबुढी। बिहे गरेर अहिलेसम्म दुईजना बुढाबुढी मात्रै बजार गएको यताउति हिँडेको भने छैन के, जता जता पनि साथी मात्रै साथी मात्रै साथी मात्रै लिएर जाने। अनि आज चाहिँ दुईजना मात्रै जाऊँ भनेर हामी यहाँनिर जाँदैछौँ। अब सानोको जाने दिन पनि आइसक्यो नि त, अब निको पछि त बुढो जानुहुन्छ। अनि अब एकैचोटि
ढिलो पर्सी।
कहिले हो कहिले, अब दसैँमा आउनुहुन्न होला सायद, तिहारमा आउनुभयो भने भइहाल्यो, भएन भने एकैचोटि माघमा हुन्छ होला। अनि बुढासँग अब दुईजना मात्रै बुढाबुढी मात्रै बजार जाऊँ भनेर चाहिँ जाँदैछौँ। यहाँनिर बाल्टी झुन्डाउँदै मेरो काली दुई यता हेरिदिनु न, कपाल काटेर कस्तो ह्यान्डसम देख्यो मेरो बुढा त। यता हेर्नु न, बुढीले भनेको नि मान्नु न, कस्तो हो के। यता फर्लक्क फर्किनु न।
ओहो, बाल्टी झुन्डाउँदै। लु साथीहरू, त्यही अब हामी चाहिँ बजार जान्छौँ। बजार गएर यस बेला भइसक्यो, अब गएर के के गर्छु कसो गर्छु त हजुरहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला। सो साथीहरू, हामी चाहिँ यहाँनिर रानीपोखरी आइसक्यौँ कि यहाँनिर देख्न सक्नुहुन्छ रानीपोखरीको भ्यू। कोही कोही छैन त नि यहाँनिर, कोही छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो ताल, यत्तिकै हो नि त यो ताल त, रानीपोखरीको ताल। ऊ त्यहाँनिर लाहुरेहरू फुटबल खेलि, उता फुटबल खेलिरह, उता के उता यहाँ बसेर हेर।
हो र।
डेटिङ होइन, कुरा गर्नु नि, के मोबाइल हेरेर बसेको हुन त। के भन्छ अरे, ल पर्दाखेरि पनि डेटिङ आएको, ल पर्दाखेरि यसो घुम्न आयो भने हामी यहीँ आउँथ्यौँ क्या। अनि आउँदाखेरि पनि यत्तिकै बस्दा पनि यसरी नै मोबाइल हेरेर बस्ने, म यत्तिकै बसिराख्ने। तर कहिले कसो त्यो के भन्छ अरे, बदाम र सुन्तला लिएर आउँदाखेरि चाहिँ ऊ त्यहाँनिर बसेर खान्थ्यौँ कि। घाम ताप्दै जाडो महिनामा चाहिँ बदाम र सुन्तला ऊ त्यहाँनिर बसेर खान्थ्यौँ, नत्र यत्तिकै। अन्त यो मान्छे त यत्तिकै मैले करले जाम भन्न पर्थ्यो। आफ्नो सुरले त कहिले पनि लान्थेन, ल्याउँथेन मलाई डेटिङ है। अँ ए होइन, बोल्नु न। यस्तो मान्छे नि सोझो हुन्छ, यस्तो मान्छे सोझो हुन्छ। मलाई मेरो बुढा कति सोझो हो भन्छ। घुसघुसे के को सोझो, बोल्दै नबोल्ने। तपाईँ त्यहाँ मोबाइल हेरेर बस्नु, म उता गेम खेलेको हेरेर बस्छु। के के खुवाउँछ मलाई?
खै।
के के खुवाउँछ भन न, के के खुवाउँछ?
के खाने?
पानीपुरी, लस्सी अनि नाङ्लो सेट, त्यति भयो। अनि रसबरी भए पुग्छ मलाई।
हजुर।
रसबरी, नाङ्लो सेट, पानीपुरी र लस्सी, ओन्ली चाँडा फुड, चाँडा कुरा, अनि 4 आइटम। ओके ओके भन्नु न।
ल हिँड जाउँ।
कसो गइहाल्ने पसिना सुक्नु दिन, पसिना पनि सुकेको छैन आफ्नो यहाँ। हाम्रो चाहिँ यहाँनिर पानीपुरी आइसकेको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ पानीपुरीको झोल, खुर्सानीको त आइरहेछ बेबी। हुन्छ यहाँनिर चटपट चोकमा हो कि, यहाँनिर चटपट चोकमा खानु नि त।
कसले धेरै खाने त?
च्यालेन्ज हो नि, मोबाइल कसले हटाइदिन्छ नि। थुक्नु ल्यायो पहिला।
धेरै पो छ त।
दुई प्लेट होला।
दुई प्लेट हो नि?
होइन,
खाऊ खाऊ खाऊ।
खुर्सानी कतिवटा हुन्छ र? एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11। दुई प्लेट नै हो। माथि माथिको म खान्छु है, दुइटैको। साँच्ची भ्याइदियो पानीपुरी? भ्याइदियो? दया माया नभएको बुढा। यो प्याज निकाल्नु न।
ओइ खान्न भने होइन अहिले फेरि।
वे
आहा।
नुहाउनु भए दिन्थ्यौ भने।
त्यो माथिको खाऊ नि त।
हालिदिनु।
कस्तो हालिदिनु
आउँदो रहेछ।
आएन नि त।
आएन? तान्नु न।
आएन।
फु अन्त। तान्नु। आयो। साथीहरू, हामी चाहिँ माथि चटपट चोकबाट पानीपुरी र अझै चटपट त खाएनौँ, पानीपुरी र लस्सी खाएर चाहिँ हामी यता आइसकेको छौँ। के अरे होलिडे के हो यो होलिडे भन्ने रेस्टुरेन्टमा। अनि यहाँनिर देख्न सक्नु यस्तो, म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको हो कि यहाँबाट देखिने भ्यू यस्तो दामी देखिन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बस पार्क भयो कि, यो चाहिँ बस पार्क भयो। यहाँनिर छ यो होलिडे रेस्टुरेन्ट। अनि यहाँ भित्रको भ्यू हेर्नु न, भित्रको भ्यू यस्तो इन्ट्रेस्टिङ छ क्या, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी बुढाबुढी मात्रै, मेरो सानो यहाँ। अनि यहाँनिर बाहिर हुनुहुँदो रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ कि साथीहरू, उता अझ उता बाहिरबाट चाहिँ झन् गोर्खाको भ्यू यस्तो खतरा देखिन्छ। यहाँनिर कस्तो राम्रो प्लान्टहरू पनि यति राम्रो छ कि यो प्लान्टहरू। म हजुरहरूलाई बाहिरको भ्यू पनि देखाउँछु, यस्तो खतरा। म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको थियो। मलाई चाहिँ यो के भन्छ अरे नाङ्लो सेट खानलाई यति रहर लागेको थियो कि यति रहर लागेको थियो, तर आज आएर मेरो त्यो रहर पुरा भयो साथीहरू। अनि यहाँबाट देखिन सक्नुहुन्छ भ्यू यस्तो दामी देख्न सक्नुहुन्छ। यो चाहिँ गोर्खाको भ्यू। है है है, दिउँसो झन् घाम लाग्दाखेरि यस्तो दामी देखेको थियो कि यो माथिको आकाश अनि यो तलको भ्यू नेचुरल, तर मलाई यस्तो दामी लाग्यो यार। अनि यहाँनिर यो आउने बाटो के, यहाँ हेर्नु न वेलकमवाला यस्तो खतरा लाग्यो कि। अब चाहिँ हाम्रो चाहिँ रेडी हुँदैछ कि अर्डर। अब रेडी भएर आइसकेपछि हामी खानुपर्ने हुन्छ। म हजुरहरूलाई पनि देखाउँछु के के आउँछ त्यो नाङ्लो सेटमा भनेर चाहिँ। हाम्रो नाङ्लो सेट चाहिँ आइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो नाङ्लो सेट।
सक्छौ?
सक्दिनँ होला र?
म त
सक्दैन। आमा पिज्जा। यहाँ चाहिँ के के छ? चाउमिन, यो तपाईँ खानु। के योसँग खाने केही मगाइदिउँ कि? योसँग खाने केही मगाइदिउँ कि?
खान्छु म।
खान्छ?
खान्छु।
यहाँ देख्न सक्नुहुन्छ यो हो नाङ्लो सेट, तर खाइसक्दैन होला यार। अह हो र के अरे?
सबैलाई खाएको खाइ भएर।
हजुर नखाने?
मन।
साँच्ची? मैले मात्रै खानु यो? साँच्ची? ल होइन, योसँग खाने, योसँग खाने भए केही केही मगाइदिन्छु क्या।
आम्बो, पर्दैन आज।
होइन क्या खानु क्या आज म खानिदिन्छु क्या। त्यो चाहिँ यो यसको पैसा चाहिँ तपाईँ तिर्नु, त्यसको पैसा चाहिँ म तिर्दिन्छु। खान्न? ल कस्तो ज्ञानी मेरो बुढा। ल आमा आफ्नै हात है। जम्मा मिठो लाग्दैन होला यो।
यस्तो यस्तो छुट्याएर खानु।
छ्या।
खानेकुरालाई छ्या भन्छ?
अनि किन निकालेको त?
म मन पर्दैन नि त अनि।
मिठो। तपाईँ खानु न, म त खान्न।
हजुर नै खानु न। पिज्जा के पिज्जा, पिज्जा खानु न।
तपाईँ खान्छु भनेर होइन।
तपाईँ नै खानु न।
म त सक्दिनँ होला क्या, कहिले खाने होला यत्रो?
सक्नु सक्ने खानु न। कस्तो मिठो लाग्यो? I don't like ketchup. I like अचार। चटपटे खाऊ बुढा, ओसी सको। ओ चटपटे पनि नखाएको, यसमा नखाएको। यहाँ भएको म यो छुँदै छुन्न, यो पनि छुँदै छुन्न।
चारजनाले खानु पऱ्यो एक्लै।
मासु गाइस, मासु मासु। मलाई कोचार दिन्छु पख्नु।
कति खाँदो रहेछ हेर्नु त आज।
तिमी चाहिँ जाऊँ भने मैले। को? सबै खानु चटपट चटपट खानु। हाम्रो डेटिङ, यो हाम्रो डेटिङ। कुरा गर्नु नि छैन, बोल्नु नि छैन, के हो कसो नि छैन। 24 घन्टा मोबाइल हेरेको हेरे, त्यो खाने बेलामा पनि आमा पस्दैन कि बाबु त्यसरी खाँदाखेरि मोबाइल हेरेर। साइडमा राखेर खानु न। साइडमा राखेर खाए पो अलि त्यो खाएको स्वाद लिए पो मोबाइलमै ध्यान जान्छ।
स्वादिरह।
के अरे?
स्वादाइरह।
आहा, अहिले क्यामेरा अफ भएपछि आउँदैन फेरि स्वाद। म यो चाहिँ छुँदै छुन्न बेबी। यो चटपटे नि पुग्यो, यो सलाद नि पुग्यो, अरू चाहिँ सक्छु मैले। ए पिज्जा तपाईँको तिनवटा हो नि फेरि। यो तिनवटा तपाईँको, यो दुइटा मेरो।
म त खाइदिइहालेँ म त।
Both are equal.
अँ, यत्रो यत्रो छ मलाई त।
तर हाम्रै बाबाले बनाएको मिठो नि।
मिठो होइन र यो?
अब म नाङ्लो सेट खाऊँ भनेर कहिले पनि भन्दिनँ है। है।
किन?
सो गाइज, हामी चाहिँ खाएर त्यहाँनिर अघि भिडियो गर्छु भनेको थियो कि, तर डेक बजाउनु भएको थियो कि, म्युजिक बजाउनु भएको थियो, त्यही भएर चाहिँ मैले भिडियो गरिनँ। त्यहाँबाट निस्किँदाखेरि हाम्रो त्यो नाङ्लो सेटमा चाहिँ एउटा कुरा दिन बिर्सिनु भएको रहेछ। त्यो के हो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ कोक। यो कोक चाहिँ हामी त्यो माथि आइपुगेपछि स्कुटरमा खोज्दै आउँदै आएर दिनुभएको कि यो बिर्स्यो तपाईँहरूको लागि, अघि दिन बिर्सेछ भनेर चाहिँ यहाँनिर खोजी खोजी यो कोक दिन आउनु भएको थियो क्या। अनि चाहिँ हामीलाई चाहिँ त्यहाँको खाजा एकदम मिठो लाग्यो कि, अनि एकदम बेस्ट लाग्यो। म चाहिँ फर्स्ट टाइम गएको थिएँ नि त, अब पछि पछि पनि जाने छु। अहिले चाहिँ हामी घर जाँदैछौँ, बस पो पाउँछ पाउँदैन के हुँदैन।
छैन।
अनि माटो चाहिँ होइन।
ए के किन्नु?
हेलो दाइ, सन्चै? जुस किनिदिन्छ? जुस त लानुपर्छ नि त यहाँ।
के लाने एउटा?
के लगिदिन्छ र?
लिएर आऊ, म यहीँ बसिरहन्छु।
के लगिदिन्छ? आफू मात्रै खाएर त भएन साथीहरू, देवरलाई पनि लगिदिनु पर्यो। के लगिदिने हो बरु? ढुङ्गा खोज्दा त्यो त केमा जाने भन्दा ठ्याक्कै दाइको गाडी भेट भयो कि, हामी चाहिँ जाँदैछौँ। म चाहिँ फर्स्टचोटि चढेको, कति अग्लो ला हो है। घर गएर मैले भिडियो हाल्नु सक्छु है। सो अब हामी चाहिँ घर जाँदैछौँ। झ्याङ्कुरी कराइसक्यो, झ्याङ्कुरी कराइसक्यो यहाँ। हामी चाहिँ ठ्याक्क आउँदै थियौँ कि, अनि बस पनि थिएन क्या, सबै बसहरू गइसकेको थियो, 7 बजिसकेको थियो नि त, 7:30 हुन लागिसकेको थियो। अनि ठ्याक्क दाइ पनि आइपुग्नु भयो टडक लिएर, हामी चाहिँ टडकमा चढेर आयौँ कि। अहिले चाहिँ घर जाँदैछौँ। अब म चाहिँ घर गएर भिडियो एडिट गरेर यताउति गरेर पोस्ट गर्छु सकेसम्म, आजै सकेन भने भोलि पोस्ट हुन्छ साथीहरू। यो भिडियो चाहिँ सकेसम्म चाहिँ म आजै पोस्ट गर्नेवालामा छु। अब घर गएर मेरो बुढाले चाहिँ खाना पकाउनु पर्ने हुन्छ। यता हेरिदिन्छु न बुढा, कस्तो ह्याप्पी हुँदै आएको मेरो बुढा। आज बुढीको एउटा सपना पुरा भयो भनेर है है। अब घर गएर चाहिँ म भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि त्यो होलिडे रेस्टुरेन्टमा पनि हजुरहरू पनि गोर्खामै हुनुहुन्छ भने एकचोटि गएर त्यहाँको नाङ्लो सेट ट्राई गर्नु होला। यस्तो मिठो, यस्तो राम्रो लाग्यो कि मलाई त्यहाँ चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई। बुढा बाई भनिदेऊ, बुढा बाई भनिदेऊ, बाई भनिदेऊ न। आमा मेरो बुढाको जुत्ता पनि टल्के, बत्ती बोले।